चाहिँ व्यवस्था गरिएको छ। यहाँनिर प्रतिपक्षमै बस्ने गरी सरकारलाई दिएको समर्थन चाहे दिएको विश्वास मतलाई अवहेलना गर्ने काम गरेको छ र वाक स्वतन्त्रतालाई मानमर्दन गर्ने काम गरेको छ। यो के हो सरकारको? नियमावली आएको छ, नियमावली पास भइसक्दा पनि नियमावली विपरीत चाहिँ सभामुखज्यूले प्रतिपक्षी दलको नेता चयन गर्नुभएको छ। सभामुखज्यूले यी विषयवस्तुहरूले पढ्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण यी सम्पूर्ण विषयवस्तुहरू हेर्दा अब सरकार जसरी लज्जित हुनुपर्नेछ जनताको बीचमा, त्यसको भागीदारी हामी बन्न सक्दैनौँ, कदापि पनि बन्न सक्दैनौँ। र त्यसकारण त्यो सरकारको गल्ती, सरकारका कमी कमजोरी, सरकारले गरेका भ्रष्टाचारका साक्षी बन्न हामी तयार छैनौँ। त्यही भन्दै हाम्रो तत्कालीन नेकपा माओवादी पार्टी, नेकपा माओवादी केन्द्रले दिएको समर्थन आजको मितिबाट हामी फिर्ता लिन्छौँ। हस्, धन्यवाद।
मुख्यमन्त्रीले उत्तर दिनुहोस्।
होइन, अब हामीले अनेक कुरा हाम्रो जाने होइन, अब चित्तबुद्धि जवाब आउन पर्यो सभामुख महोदय।
माननीय सदस्यहरू, यो सभाबाट सर्वसहमतबाट पारित भएको प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 20 बमोजिम सभा सदन या सभामुखको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा सदन वा सभामुखको कुनै पनि निर्णयको आलोचना गर्न नहुने व्यवस्था भएकोले सभामुखको निर्णयको विरुद्ध बोल्न पाउँदैन। अब मुख्यमन्त्रीले
संविधानले नेपाली जनता सार्वभौम छन्, जनताभन्दा माथि कोही छैनन्। सभामुख यहाँ चाहिने जनताभन्दा माथि हुन सक्दैन, संविधानभन्दा माथि हुन सक्दैन।
आजै एक घन्टाको लागि रिसेस।